सेप्टेम्बर 8 अर्थात् आज विशेष गरी काठमाडौँको माइतीघर मण्डला संसद भवन अगाडि र विभिन्न सहरहरूमा जेनजी पुस्ताले आन्दोलनका कार्यक्रमहरू गरिरहेको छ। पोखरामा पनि हजारौंको संख्यामा जेनजी पुस्ताका युवाहरू सडकमा निस्के। जेनजी पुस्ताका युवाहरूले सडक भरिएको थियो। विभिन्न नाराहरू लागिरहेका थिए। करप्सनका विरुद्ध, सरकारको अधिनायक शैलीका विरुद्ध, ठूला पार्टीका नेताहरूले गरिरहेको भ्रष्टाचारका विरुद्ध आन्दोलन भइरहेको थियो। त्यसमा स्वस्फूर्त रूपमा हजारौं युवा सडकमा आइरहेका थिए। कोही कलेज ड्रेसबाट आइरहेका थिए, कोही स्कुल ड्रेसबाट, कोही जागिरबाट आइरहेका थिए। आजको आन्दोलनमा युवाहरूको सहभागिता एकदमै उत्साहजनक थियो। त्यसमा युवाहरू मात्र, जेनजी पुस्ताका मात्र नभएर अरू उमेर समूहका मान्छेहरूको पनि समर्थन रहेको थियो। आन्दोलनभित्र स्वस्फूर्त रूपमा युवाहरू उपस्थित भइरहेका थिए। उनीहरूले आफ्नो तरिकाले नाराबाजी गरिरहेका थिए, विभिन्न प्लेकार्डहरू बोकिरहेका थिए, करप्सनका विरुद्ध आन्दोलन गरिरहेका थिए। मैले सुनेको थिएँ 62-63 को परिवर्तनको आन्दोलनमा यसरी सडकभरि जनता निस्कन्थे। सायदै पहिलो पटक मेरो जीवनमा मैले देखेको यति धेरै मान्छेहरू सडकमा आएको यो पहिलो घटना थियो। पोखराको न्यू रोडको सडक पुरै भरिएको थियो जेनजी पुस्ताका युवाहरूको आन्दोलनले। त्यहाँ विभिन्न नाराहरू लागिरहेका थिए र त्यहाँ कतिपय युवाहरूले नेताहरू घुस्न पाइँदैन, नेता हामीलाई चाहिँदैन भनेर पनि आन्दोलन गरिरहेका थिए। त्यो अवस्था आउनुमा केही ठूला पार्टीका नेताहरू पनि मैले त्यो आन्दोलनमा देखिरहेको थिएँ, विशेष गरी राप्रपा, रासोपा, कङ्ग्रेसका नेताहरू। हुन त उहाँहरूले त्यो आन्दोलनलाई एक हिसाबले सहजीकरण पनि गरिरहनु भएको थियो, एक हिसाबले उहाँहरूले व्यवस्थापन पनि गरिरहनु भएको थियो। यदि व्यवस्थापन गर्ने र देशको चिन्ताले उहाँहरू आउनुभएको भने त्यो चाहिँ ठिक छ, तर उहाँहरूमा पनि राजनीतिक गन्ध मिसिएर कतै त्यो आन्दोलनको सेन्टिमेन्ट आफूले क्याच गर्न त पाइन्छ कि भनेर आउनुभएको भने त्यो चाहिँ गलत छ। यो खबरदारी हालका प्रधानमन्त्रीलाई मात्र होइन, यो खबरदारी सबैलाई गरेको खबरदारी हो। र साँच्चै नै आजको आन्दोलनमा युवाहरूको लोभलाग्दो उपस्थिति थियो। मैले पनि सोचेको थिइनँ यति धेरै युवाहरू सडकमा आउनुहुन्छ भनेर, तर पानीका बावजुद, स्कुलका बावजुद, कलेज जागिर सबैका बावजुद पनि युवाहरूको सक्रिय सहभागिता असाध्यै राम्रो देखिएको थियो। सरकारले यो आन्दोलनलाई मजाकको रूपमा लिनु हुँदैन। सरकार आजको आन्दोलनबाट जिम्मेवार बन्न सिकोस्। आजको आन्दोलनले के प्रमाणित गरेको छ भने युवाहरू देशमा नभएका होइनन्, युवाहरू देशमा छन्, युवाहरू देशमा बस्न चाहन्छन्, युवाहरूलाई देशको चिन्ता छ, तर बस्ने वातावरण सरकारले गराउनु पर्यो। मुख्यतया करप्सन रोकिनु पर्यो। ठुला पार्टीका नेताहरूका छोराछोरीहरूको जस्तो जीवनशैली कि आम जनताको पनि हुनु पर्यो, कि उनीहरूको पनि जीवनशैली आम जनताको जस्तै हुनु पर्यो। युवाहरूको माग यति नै थियो। सरकारले यसलाई मजाक नठानोस्। त्यहाँ कसैले मासु भात, चिया चुरोट, खाजा नास्ता खुवाउने भनेर ती युवाहरू आइरहेका थिएनन्। उनीहरू स्वस्फूर्त रूपमा देशको मायाले करप्सनका विरुद्ध, सरकारले गरिरहेका गलत कामका विरुद्ध उनीहरू उपस्थित भएका थिए। सरकार, ठुला पार्टीका नेताहरू, ठुला पार्टीहरू चेत्नुपर्छ कि नागरिकहरू अब हिजोको जस्तो गुमराहमा राखिँदैन। आजको जमाना डिजिटल युगको, दुई चारवटा एपहरू, सामाजिक सञ्जालहरू बन्द गर्दैमा सूचना र सञ्चार रोकिने भन्ने छैन। त्यो आन्दोलनले उग्र रूप नलियोस्, उग्र रूप लिन सरकारले नदियोस्। हाम्रो पनि यही शुभकामना छ, आग्रह छ, अनुरोध छ। र सोचे भन्दा धेरै नै सभ्य शालीन भएर जेनजीले आन्दोलन गरिरहेका छन्। हामीले देख्छौँ कुनै ठुला पार्टीका ठुला नेताहरूले आन्दोलन गर्दा कति छिटो त्यहाँ तनावग्रस्त स्थिति आउँछ, तर जेनजीहरूको आन्दोलनमा त्यो देखिएन। उनीहरू सभ्य छन्, शालीन छन्, देशप्रति माया गर्छन्। उनीहरूलाई यसरी नै जान दिइयोस्, उनीहरूको भविष्य यही देशमा सुरक्षित गरियोस्।